मेरो कविताको शीर्षक रहेको छ प्रकृतिको आवाज र मेरो कविता यस प्रकार सुरु हुन्छ। हरेक बिहानी नयाँ आशा बोकेर सूर्य उदाइरहेछ। हरेक बिहानी नयाँ आशा बोकेर सूर्य उदाइरहेछ। हरियो पाखा पखेरुले जीवनको सन्देश बोकेर बसिरहेछ। हरियो पाखा पखेरुले जीवनको सन्देश बोकेर बसिरहेछ। सुशील छ हावा गुनगुन गान, सुशील छ हावा गुनगुन गान, झरनाले झरझर बजाइरहेछ। मुसुक्क मुस्कान पोख्छ नदी, वनपाखा रमाई आनन्द खनिरहेछ। मुसुक्क मुस्कान पोख्छ नदी, वनपाखा रमाई आनन्द खनिरहेछ। डाँडा काँडाले बोल्छन् कथा, डाँडा काँडाले बोल्छन् कथा, आँखाभरि सुन्दर दृश्य छापिरहेछ। चराचुरुङ्गीको मिठो बोली त्यो हरियालीसँगै धरतीले खोलिरहेछ। चराचुरुङ्गीको त्यो मिठो बोली हरियालीसँगै धरतीले खोलिरहेछ। अग्ला हिमालका चुली झुक्दा, अग्ला हिमालका चुली झुक्दा धरतीले आँगनमा माया बुनिरहेछ। रङ्गीन इन्द्रेणीले कोरेका सपनामा, रङ्गीन इन्द्रेणीले कोरेका सपनामा प्राकृतिक सुन्दर भएर हाँसिरहेछ। रङ्गी बिरङ्गी फुलहरूको सुन्दर बगैँचामा, रङ्गी बिरङ्गी फुलहरूको सुन्दर बगैँचामा खुसी फैलाइरहेछ। कोमल र दयालु प्रकृतिको काखले सबैलाई, कोमल र प्रकृतिको काखले सबैलाई आनन्द बाँडिरहेछ। हिमालको काखमा, हिमालको काखमा सदाबहार रमाएर जुन बसिरहेछ। तारा झरेझैँ लहराउँदै चम्किरहँदै मिठो धुन बजिरहेछ, मिठो धुन बजिरहेछ। धरतीको स्पर्शले सबैलाई, धरतीको स्पर्शले सबैलाई माया झल्काई छरिरहेछ। प्रकृतिको स्नेहले सारा संसारलाई, प्रकृतिको स्नेहले सारा संसारलाई रमाउने बनाइरहेछ। फुलेका रङहरूले सिँगारिएका ती डाँडाहरू, फुलेका रङहरूले सिँगारिएका ती डाँडाहरू सुन्दर देखिरहेछ। अमर प्रेमका कथा बुनिरहेको प्राकृतिकका पानाहरूले मानिसलाई पर्खिरहेछ। अमर प्रेमका कथा बुनिरहेको प्राकृतिकका पानाहरूले मानिसलाई पर्खिरहेछ, मानिसलाई पर्खिरहेछ, मानिसलाई पर्खिरहेछ। धन्यवाद।